हामीले यहाँ 25 तारिक 26 तारिकदेखि जुन प्रकारले रोडमा हामी बसिरहेको छौँ है, यहाँ प्रवेश निषेध भनेर हामीले लेखेको छौँ। तर त्यस्तो आवत जावतमा कुनै असुविधा छैन। जति पनि आउने हाम्रो गाउँवाले बस्तीहरूको मान्छेहरू छ, बजारमा सबै आफूलाई चाहिने चिजबिजहरू किन्नु गइरहेको छ, एम्बुलेन्स पनि कुदिरहेको छ र जति पनि हेल्थ डिपार्टमेन्टको भयो है, मेजिस्ट्रेटको डिपार्टमेन्टको मान्छे भयो, सबैजना आवत जावत भइरहेकै छ। तर यो बस्नुको बजाइ चाहिँ के हो भन्दाखेरि जुन चाहिँ चित्रियामा बसेको स्क्रिनिङ छ त्यस्तै प्रकारले हाम्रो गाउँलाई एउटा सेभ गर्नुको निम्ति हामी बसेको थियौँ। किन भन्दाखेरि चाहिँ यहाँनिर धेरै मान्छेहरू, अपरिचित मान्छेहरू आउँदैछ गाउँ बस्तीमा। गाउँको मान्छेले धेरै कम्प्लेन गरिसक्यो अब हामीलाई, र सबै गाउँले सल्लाह बस्यो कि कुखुरा खोज्नु आउँदैछ, रक्सी पाउँछ भनेर रक्सी खोज्नु आउँदैछ, जाँड खोज्नु आउँदैछ, जो मान्छे चिनेकै छैन। र जुन नचिनेको मान्छेहरू त्यस्तो मान्छे आउँदाखेरि चाहिँ गाउँमा के हुँदैछ भनेदेखि अहिले यस्तो सुनसान भएको बेला चाहिँ हाम्रो छोरीचेलीहरू बाटोमा हिँडिरहेको हुन्छ, घरमा एक्लै हुन्छ। यो चिजमा हामीले सेक्युरिटीको लागि प्लस र जुन बिमार भइरहेको छ अहिले कोभिड-19 फैलिरहेको छ, त्यसमा हाम्रो गाउँ बस्तीको मान्छेहरू अचेत छ, किनकि उनीहरू अहिले एउटा मोबाइल पनि युज गर्नु जान्दैन। उनीहरूलाई चाहिँ हामीले बजार जाँदाखेरि सागसब्जी कसरी किन्नुपर्ने, दबाई पानी किन्दा के गर्नुपर्ने, पैसा रुपियाँ दिँदाखेरि र आफ्नो सेक्युरिटी चाहिँ सुरक्षा चाहिँ कसरी अपनाउनु पर्ने भन्ने कुरो चाहिँ हामी यहाँ प्रायलाई राखेर बताएर हामी पढाउँदैछौँ। र आउनेलाई पनि यस्तो चिज छ, जस्तो ह्यान्ड सेनिटाइजर हामीले यहाँनिर लिक्विड लगाइरहेको छौँ, यहाँनिर जुन चाहिँ भुइँमा लगाइरहेको छौँ हामीले यो ब्लिचिङ पानी छरेको छौँ र ब्लिचिङ पानीमा खुट्टाहरू चोबेर, हातहरू चोबेर, हातमा ह्यान्ड सेनिटाइजर लगाइकन चाहिँ उनीहरूले लिएको चिजबिज गएर बजारबाट आएको लुगाहरू फुकाएर कस्तो प्रकारले है सुरक्षा अप्नाउनु पर्ने, घरमा नानीहरू भएकोमा कस्तो प्रकारको गर्नुपर्ने त्यो विषयमा हामीले जानकारी चाहिँ दिइरहेका थियौँ। तर आज जुन अफवाह फैलियो है, सरकार माझमा पुगेछ र आवत जावत बन्द गरिरहेको छ र यो चाहिँ सबै कुरा चाहिँ यो झुटो हो र अफवाह हो। र हामीले धेरै अब अगाडि नै अब यसरी प्रेसहरू आएको भएदेखि हामी उहाँहरूलाई खुल्ला रूपमा हामीले यो बताउन सक्यौँ। र धेरै दिन अगाडि हामीलाई यहाँ यही बाटोमा स्कुटी सिक्नु भनेर अहिले पनि त्यस्तै छ, स्कुटी सिक्ने दुनियाँभरको लकडाउन भइरहेको छ र बजारको मान्छेहरू चाहिँ बस्तीमा चाहिँ उनीहरू घुम्न आइरहेको छ, इन्टरटेनमेन्ट गर्नु आइरहेको छ। र यहाँनिर अस्ति स्कुटी सिकाउनुको निम्ति धेरै दिन अगाडि होइन, एक डेढ महिना अगाडिको कुरा हो, यहाँनिर जुन प्रकारको एउटा काण्ड पनि भयो है, एउटा नानीलाई जुन प्रकारले एउटा नानीलाई स्कुटी सिकाउने न्युले आएर त्यो भइरहेको आज सरकार समक्ष यो चिज छ, थानामा गएर रेकर्ड हेऱ्यो भने छ। र यो चिजलाई चाहिँ हामीले रोकथाम गर्नुको निम्ति यो जति पनि कुतत्त्वहरू छ उनीहरूले चाहिँ मौका नपाओस् र गाउँमा पनि हाम्रो सोझा सिधा जनतालाई चाहिँ सुरक्षा चाहिँ होस् भन्ने कुरामा चाहिँ हामीले हेतुले बसेको र हामी डिस्टेन्स मेन्टेन गरेर पर्याप्त हाम्रोमा संसाधन राखेर नै हामी बसेको थियौँ। र आजदेखि चाहिँ उसो चाहिँ यो कम्प्लेनको कारणले र आउँदो दिनको समाजको जिम्मा है, यो गाउँको बस्तीको जिम्मा चाहिँ अब जो जो कम्प्लेनर छ उनीहरूले अब उठाइदिने हो कि या आएर अब गभर्मेन्ट पक्षबाट यहाँनिर त्यसरी नै हामी जसरी स्क्रिनिङमा बसेको थियौँ उहाँहरूले गभर्मेन्ट पक्षबाट राखिदिनुहुन्छ, अब उहाँहरूको जिम्मेवारी हो। त्यसमा हामी चाहिँ आजदेखि चाहिँ पूर्ण रूपले चाहिँ हाम्रो जुन चाहिँ स्क्रिनिङ सेन्टर छ त्यो चाहिँ हामीले उठायौँ।
कुरो अहिले महामारीको जुन कोरोना भाइरसको हुँदैछ यसको विषयमा यो कुरो राम्रै हो जनसाधारणको लागि, सेफ्टीको लागि हैन। अब हामी चाहिँ हेल्थको अब कर्मचारी भएर एउटा सानो पोस्टमै भए पनि भएकोले गर्दा हामीलाई चाहिँ अब सिस्टरहरूले पेनहरूले कन्टिन्यू नै आउनुपर्छ भनेर भन्दैछ हो, त्यसले गर्दा हामी चाहिँ जानैपर्छ। र अब आवश्यक सामग्री र दबाई पानीको लागि चाहिँ भाइहरूले यहाँ अब छोड्दैछ, मान्छे ओहोरदोहर चाहिँ हुँदैछ। जुन दुधवालाहरूले चाहिँ आफै नै अब सेफ्टीको लागि बन्द गरिरहेछ हो। खुद हामी पनि अब बस्तीमै अब ठिका खान्छौँ, तर त्यहाँ घरमा पनि ल्याएको छैन।
म सिभिक भोलिन्टियरमा काम गर्दैछु हो। मलाई ड्युटी जानु आउनुमा केही समस्या छैन। यहाँनिर बाटो एकदमै सुचारू रूपले खुल्ला नै छ हो। ओहोरदोहर गर्ने मान्छेलाई जुन चाहिँ यो कोरोना भाइरस या कोभिड-19 को बारेमा छ, यो चाहिँ अब ठाउँ ठाउँबाट मान्छेहरू, अब हाम्रो ठाउँमा पनि बाहिर बाहिरबाट थुप्रो मान्छेहरू आएको छ। त्यसले गर्दाखेरि चाहिँ एउटा ठाउँबाट अर्को ठाउँ मान्छेको मुभमेन्ट नहोस्, या त अब कसै बाहिरबाट आएको मान्छे छ उसलाई अब होस् नहोस् तर पनि मान्छेको मुभमेन्ट भयो भने चाहिँ यो बिमार चाहिँ फैलिन्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति यो रोकथाम गरिएको।
अब दुधवालाहरूले चाहिँ अब आफै बन्द गरेर अहिले डरले जुन प्रकारको यो हल्ला भइरहेको छ, त्यत्रो यो देशभरि चलिरहेको छ, त्यो कारण उनीहरूले त्यो डरले नै गर्दाखेरि चाहिँ अहिले दुधवालाहरूले सबले बन्द गरिरहेको छ आफै आफैले हो। मेरै गाडीमा जान्थ्यो दुधवालाहरू, उनीहरू आफै अहिले बन्द गरिरहेको छ। अन्त यो अस्ति जुन प्रकारले त्यो यहाँ बजारको भयो त्यो त्यहाँदेखि त झन् डराइरहेको छ उनीहरू, त्यही कारणले आफै आफैमा बन्द गरिरहेको छ उनीहरूले।
हामीले यहाँ 25 तारिक 26 तारिकदेखि जुन प्रकारले रोडमा हामी बसिरहेको छौँ है, यहाँ प्रवेश निषेध भनेर हामीले लेखेको छौँ। तर त्यस्तो आवत जावतमा कुनै असुविधा छैन।
जति पनि आउने हाम्रो गाउँवाले बस्तीहरूको मान्छेहरू छ, बजारमा सबै आफूलाई चाहिने चिजबिजहरू किन्नु गइरहेको छ, एम्बुलेन्स पनि कुदिरहेको छ र जति पनि हेल्थ डिपार्टमेन्टको भयो है, मेजिस्ट्रेटको डिपार्टमेन्टको मान्छे भयो, सबैजना आवत जावत भइरहेकै छ। तर यो बस्नुको बजाइ चाहिँ के हो भन्दाखेरि जुन चाहिँ चित्रियामा बसेको स्क्रिनिङ छ त्यस्तै प्रकारले हाम्रो गाउँलाई एउटा सेभ गर्नुको निम्ति हामी बसेको थियौँ। किन भन्दाखेरि चाहिँ यहाँनिर धेरै मान्छेहरू, अपरिचित मान्छेहरू आउँदैछ गाउँ बस्तीमा। गाउँको मान्छेले धेरै कम्प्लेन गरिसक्यो अब हामीलाई, र सबै गाउँले सल्लाह बस्यो कि कुखुरा खोज्नु आउँदैछ, रक्सी पाउँछ भनेर रक्सी खोज्नु आउँदैछ, जाँड खोज्नु आउँदैछ, जो मान्छे चिनेकै छैन। र जुन नचिनेको मान्छेहरू त्यस्तो मान्छे आउँदाखेरि चाहिँ गाउँमा के हुँदैछ भनेदेखि अहिले यस्तो सुनसान भएको बेला चाहिँ हाम्रो छोरीचेलीहरू बाटोमा हिँडिरहेको हुन्छ, घरमा एक्लै हुन्छ। यो चिजमा हामीले सेक्युरिटीको लागि प्लस र जुन बिमार भइरहेको छ अहिले कोभिड-19 फैलिरहेको छ, त्यसमा हाम्रो गाउँ बस्तीको मान्छेहरू अचेत छ, किनकि उनीहरू अहिले एउटा मोबाइल पनि युज गर्नु जान्दैन। उनीहरूलाई चाहिँ हामीले बजार जाँदाखेरि सागसब्जी कसरी किन्नुपर्ने, दबाई पानी किन्दा के गर्नुपर्ने, पैसा रुपियाँ दिँदाखेरि र आफ्नो सेक्युरिटी चाहिँ सुरक्षा चाहिँ कसरी अपनाउनु पर्ने भन्ने कुरो चाहिँ हामी यहाँ प्रायलाई राखेर बताएर हामी पढाउँदैछौँ। र आउनेलाई पनि यस्तो चिज छ, जस्तो ह्यान्ड सेनिटाइजर हामीले यहाँनिर लिक्विड लगाइरहेको छौँ, यहाँनिर जुन चाहिँ भुइँमा लगाइरहेको छौँ हामीले यो ब्लिचिङ पानी छरेको छौँ र ब्लिचिङ पानीमा खुट्टाहरू चोबेर, हातहरू चोबेर, हातमा ह्यान्ड सेनिटाइजर लगाइकन चाहिँ उनीहरूले लिएको चिजबिज गएर बजारबाट आएको लुगाहरू फुकाएर कस्तो प्रकारले है सुरक्षा अपनाउनु पर्ने, घरमा नानीहरू भएकोमा कस्तो प्रकारको गर्नुपर्ने त्यो विषयमा हामीले जानकारी चाहिँ दिइरहेको थियौँ। तर आज जुन अफवाह फैलियो है सरकार माझमा, यो चाहिँ सबै कुरा चाहिँ यो झुटो हो र अफवाह हो। र हामीले धेरै अब अगाडि नै अब यसरी प्रेसहरू आएको भएदेखि हामी उहाँहरूलाई खुल्ला रूपमा हामीले यो बताउन सक्यौँ। र धेरै दिन अगाडि हामीलाई यहाँ यही बाटोमा स्कुटी सिक्नु भनेर अहिले पनि त्यस्तै छ, स्कुटी सिक्ने दुनियाँभरको लकडाउन भइरहेको छ र बजारको मान्छेहरू चाहिँ बस्तीमा चाहिँ उनीहरू घुम्न आइरहेको छ, इन्टरटेनमेन्ट गर्नु आइरहेको छ। र यहाँनिर अस्ति स्कुटी सिकाउनुको निम्ति धेरै दिन अगाडि होइन, एक डेढ महिना अगाडिको कुरा हो, यहाँनिर जुन प्रकारको एउटा काण्ड पनि भयो है, एउटा नानीलाई जुन प्रकारले एउटा नानीलाई स्कुटी सिकाउने न्युले आएर त्यो भइरहेको आज सरकार समक्ष यो चिज छ, थानामा गएर रेकर्ड हेऱ्यो भने छ। र यो चिजलाई चाहिँ हामीले रोकथाम गर्नुको निम्ति यो जति पनि कुतत्त्वहरू छ उनीहरूले चाहिँ मौका नपाओस् र गाउँमा पनि हाम्रो सोझा सिधा जनतालाई चाहिँ सुरक्षा चाहिँ होस् भन्ने कुरामा चाहिँ हामीले हेतुले बसेको र हामी डिस्टेन्स मेन्टेन गरेर पर्याप्त हाम्रोमा संसाधन राखेर नै हामी बसेको थियौँ। र आजदेखि चाहिँ उसो चाहिँ यो कम्प्लेनको कारणले गर्दाखेरि र आउँदो दिनको समाजको जिम्मा है, यो गाउँको बस्तीको जिम्मा चाहिँ अब जो जो कम्प्लेनर छ उनीहरूले अब उठाइदिने हो कि या आएर अब गभर्मेन्ट पक्षबाट यहाँनिर त्यसरी नै हामी जसरी स्क्रिनिङमा बसेको थियौँ उहाँहरूले गभर्मेन्ट पक्षबाट राखिदिनुहुन्छ, अब उहाँहरूको जिम्मेवारी हो। त्यसमा हामी चाहिँ आजदेखि चाहिँ पूर्ण रूपले चाहिँ हाम्रो जुन चाहिँ स्क्रिनिङ सेन्टर छ त्यो चाहिँ हामीले उठायौँ। धेरै दिन अगाडि यहाँनिर जुन चाहिँ स्कुटी सिकाउने एउटा नानीलाई ल्याएर आएर जुन चाहिँ त्यहाँ पर है भ्यू पोइन्टमा ऱ्याप केस भइरहेको छ है, ऱ्याप केस हुँदाखेरि पुलिस भेरिफिकेसन पनि भयो, यो पुलिस विभागलाई थाहा छ। र अहिले पनि नसालु पदार्थ सेवन गर्नेहरू यो जुन चाहिँ लकडाउनको स्थितिमा पनि नसालु पदार्थ सेवन गर्ने र स्कुटी सिक्नु भन्ने एउटा बहाना बनाएर हाम्रो गाउँमा पुरा आउँदैछ। यो विषयलाई चाहिँ हामीले अलिकति मध्यनजर राखेर आज यहाँनिर बसेको कारणले गर्दाखेरि एकदमै राम्रो गाउँमा सुरक्षित भइरहेको चाहिँ हामीले फिल गरिरहेको छौँ भनेर हाम्रो गाउँले जनता छ। नपत्रेदेखि तपाईँहरूले यो आवाज यो स्क्रिनिङ जुन चाहिँ बसेको जग्गादेखि वरपर तपाईँहरूले सोध्नुहोस्, उहाँहरूले अहिले पनि भन्नु सक्छ। र यहाँ हामी बसेको अगाडि कस्तो थियो र बस्नुभन्दा अगाडि कस्तो थियो र अहिले बसे बादमा उहाँहरूलाई कस्तो सुख सुविधा र सुरक्षा छ त्यो चिज तपाईँहरूले आफैले सोधेर लिन सक्नुहुन्छ। र दुधवालाको कुरा पनि भइरहेको छ, दुधवाला आफै आफ नगएको हो। यहाँ आज हामी कतिजना दुधवालाहरूले लाँदैछ, यहाँ बाँडिरहेको छ दुध, र कतिजना चाहिँ आफ्नो सुरक्षाको कारणले गर्दाखेरि उनीहरू आउनु नसकेको कुरा छ। तर यहाँ हामीले बसेर चाहिँ दुधवाला, रासिनवाला र कुनै पनि सुविधाको सेवालाई चाहिँ हामीले ठप्प पारेको छैनौँ।